स्लेभरी एउटा यस्तो कन्डिसन हो जहाँ एउटा मान्छे अर्को मान्छेको नोकर हुन्छ। स्लेभरी धेरै पहिलेदेखि नै एक्जिस्ट गर्दै आएको छ। कसैलाई स्लेभ बनाउनु अहिले क्राइम हो, तर पहिला त्यस्तो थिएन। 1492 एडीमा जब क्रिस्टोफर कोलम्बसले नर्थ अमेरिका डिस्कभर गरेका थिए, तब युरोपियनहरू नर्थ अमेरिकामा माइग्रेट भएर अफ्रिकनहरूलाई स्लेभ बनाएर बस्थे। 16th सेन्चुरीमा पनि पोर्चुगलले वेस्ट अफ्रिकाबाट स्लेभहरू ट्रान्सपोर्ट गरेर लिएर आउँथे। यो त भयो पहिलेको कुरा, तर अहिले पनि कतै स्लेभरी हुनसक्छ with some changes, not like of the past. पहिला मान्छेहरूलाई नोकर बनाइन्थ्यो, काम गराइन्थ्यो, किनबेच गरिन्थ्यो र यसलाई स्लेभरी भनिन्थ्यो। तर अहिले स्लेभरी म्युजिक इन्डस्ट्रीमा भएको मानिन्छ। म्युजिक आर्टिस्टहरूलाई गीत निकाल्न फोर्स गरिन्छ। म्युजिक कम्पनी अथवा म्युजिक लेबलहरूले आर्टिस्टहरूलाई छिटो छिटो गीत पब्लिस गर्न फोर्स गर्छ। उनीहरूले त्यो म्युजिक कम्पनीसँग कन्ट्र्याक्ट साइन गरेको हुन्छ and because of that music labels can do whatever they want as mentioned in the contract. यदि कन्ट्र्याक्टमा आर्टिस्टले एक महिनामा एउटा गीत पब्लिस गर्नै पर्छ भनेको छ एन्ड आर्टिस्टले 5 इयर्सको लागि XYZ music कम्पनीसँग त्यो कन्ट्र्याक्ट साइन गरेको छ भने he or she will have to publish 60 songs in 5 years. And now आजको थ्योरीमा त्यो कम्पनी हो सोनी म्युजिक इन्टरटेनमेन्ट। सोनी यो टर्म I guess एकदमै फेमिलियर छ।
This is the Sony Xperia Pro I new Sony A74.
Sony Bravia. Sony.
Sony कर्पोरेसनको एउटा famous part Sony Music Entertainment. In easy way Sony Corporation र सोनी इन्टरटेनमेन्टको धेरै बच्चा कम्पनीहरू छन्, including Sony Music Entertainment with some other companies like Sony Pictures Entertainment, Sony Interactive Entertainment, जसमा गेम्सहरू इन्क्लुडेड छ like making PlayStation as well. And त्यो सोनी म्युजिक इन्टरटेनमेन्टको पनि बच्चा कम्पनीहरू छन् like RCA Records, Epic Records, Astria Records, Legacy Records and many more. Coming back to the theory, यो थ्योरीमा धेरै एटेन्सन ग्र्याब गराएको भनेको माइकल ज्याक्सनले थिए। माइकल ज्याक्सनले इभन एक रात स्टेजमा सोनी किल्स म्युजिक लेखेको एउटा साइनबोर्ड लिएर गएका थिए।
They usually are broken, torn, and usually just sad because the companies take advantage of them. They really do. I've generated several billion dollars for Sony. So I'm leaving Sony a free agent, and I'm leaving them, and they're very angry at me. And Tommy Mottola is a devil.
Respect!
And he is a horrible human being.
त्यो टाइममा टोमी मोटोला र सोनीको CEO थियो। Then Michael Jackson पछि यसमा इन्क्लुडेड छन् प्रिन्स रोजर्स नेल्सन। प्रिन्सले पहिलेदेखि नै स्लेभरीको रिलेटेड भन्दै आएका थिए, कसरी म्युजिक लेभल्सहरूले आर्टिस्टहरूलाई लिटरली स्लेभ बनाएर राखेका छन्।
Well, unfortunately, like I said, music industry isn't being run by musicians. So
प्रिन्सले even एकपल्ट गालामा स्लेभ लेखेर पर्फर्म गरेका थिए। उनले आफूलाई स्लेभ मानेका थिए।
I had to get freed from the mentality of being a slave. You know, everything is relative. If you are owned, you are owned. If you can't do everything that you want to do, if there's a ceiling and you're not allowed to go as high as you can go, you are in fact a slave.
यो सबको like slavery and Sony music एन्टरटेनमेन्टको एगेन्स्टमा बोल्ने माइकल ज्याक्सन र प्रिन्स मात्रै थिए। And then this happen.
Apparently, Michael Jackson suffered cardiac arrest this afternoon.
Good day. We are coming on the air with breaking news about the death of an American music icon. Prince, the innovative, one-of-a-kind artist who's given us so much great music over the decades, has been found dead.
दुवैजनाको डेथ सिमिलर म्यानरमा भएको छ। प्रिन्सको डेथ ड्रग ओभरडोज र माइकलको डेथ कम्बाइन्ड ड्रग इन्टोक्सिकेसनले गर्दा भएको हो। दुवैजनाले एगेन्स्टमा बोलेका थिए र दुवैजनाको डेथ सिमिलरली भएको छ, जसको कारण अभियसली शङ्का बढ्छ।
And I'm leaving them, and they're very angry at me.
Suffered cardiac arrest this afternoon.
अब कुरा गरौँ कोरियन पपको। कोरियन पप वा के-पपमा यो टपिक एकदमै एक्सट्रिम छ। सोनी म्युजिकले त आफ्नो आर्टिस्टहरूलाई चाँडै गीत निकाल्न फोर्स गर्यो र थ्योरिज त यो पनि छ कि the biggest Asian music company T सिरिजले पनि सोनी म्युजिकले जस्तै आफ्नो आर्टिस्टहरूलाई कन्ट्र्याक्ट साइन गराएर गीतहरू चाँडै निकाल्न फोर्स गर्छ। अहिले टी सिरिजलाई साइड लगाउँ र कुरा गरौँ के-पपको। First of all, let's see what is a former K-pop artist says about this industry, his experience on K-pop industry.
Hey guys, it's your boy Henry Prince Mac here
Henry Prince Mark JJCC भन्ने के-पप ब्यान्डको एउटा फर्मर मेम्बर थिए। हेनरीले एउटा भिडियो बनाए जसमा उनले के-पपको लागि सबै डार्क सिक्रेटहरू रिभिल गरेका थिए।
to talk about the dark side of K-pop.
K-pop इन्डस्ट्रीमा एन्टर गर्न, फेमस हुन एउटा मात्र चिज गरे हुन्छ, त्यो हो स्लेभ कन्ट्र्याक्टमा sign.
A slave contract is usually about 10 to 15 years average.
यो कन्ट्र्याक्टको थ्रु यदि कोही हायर भयो भने त्यसलाई प्रपर ट्रेनिङ दिइन्छ, त्यसलाई स्टार बनाइन्छ, तर फेमस हुनुको साथसाथै त्यसको पर्सनल लाइफ फुल्ली कन्ट्रोल हुन्छ by the contracted music labels. त्यसको डाइट कन्ट्रोल हुन्छ, वेट कन्ट्रोल हुन्छ, कपाल, मेकअप, रिलेसनसिप, एभ्रिथिङ सबै कन्ट्रोल हुन्छ।
No dating, dieting, some even have like plastic surgery, and also no holiday. You could be working, 24 hours in a day, 7 days a week. If there's work, you have to do it. That's a slave contract. For maybe like $0 a day, $2 a day if you're lucky, for 10 years.
अनि के-पप आर्टिस्टहरूले यति धेरै प्र्याक्टिस, रेकर्ड, फिल्मिङ गर्छन् कि like normally 20 hours a day, जसको कारण धेरै के-पप स्टारहरू स्टेजमा पर्फर्म गर्दा गर्दै फेन्ट हुन्छन्, like this clip from the K-pop band named FX. Actually स्टेजमा फेन्ट भएर ढल्ने यति धेरै क्लिपहरू छन् कि युट्युबमा यसको कम्पाइलेसन भिडियोहरू छन्। BTS, the biggest boy band in the world. Even बिटिएसको मेम्बरहरू स्टेजमा फेन्ट हुने, भोमिट गर्ने, एकदम लाइक टायर्ड देखिने हुन्थ्यो। कहिलेकाहीँ त सो सकेपछि आर्टिस्टहरूलाई इभन हस्पिटल पनि लानु परेको छ। एकपल्ट बिटिएसको मेम्बर जङकुक स्टेजमा फेन्ट भएको थियो। एन्ड if theory build गर्ने हो भने इन्डाइरेक्टली यो केसमा पनि सोनी म्युजिक इन्टरटेनमेन्टको इन्भल्भमेन्ट देखिन्छ। जङकुक फेन्ट भएको बेलामा बिटिएस कोलम्बिया रेकर्ड्सको अन्डर थियो। लाइक बिटिएसले कोलम्बिया रेकर्ड्ससँग 3 इयर्सको कन्ट्र्याक्ट साइन गरेको थियो। And it's like shocking to see Columbia Records also belongs to Sony Music Entertainment. मैले सुरुमा भनेको थिएँ सोनी म्युजिक इन्टरटेनमेन्टको धेरै बच्चा कम्पनीहरू छन् एन्ड त्यो बच्चा कम्पनीहरूमा कोलम्बिया रेकर्ड्स पनि छ। तर 3 वर्षको कन्ट्र्याक्ट सकिएपछि बिटिएसले कन्ट्र्याक्ट रिन्युअलको सट्टा कोलम्बिया रेकर्ड्सलाई छाडेर 2021मा युनिभर्सल म्युजिक ग्रुपसँग कन्ट्र्याक्ट साइन गरेको छ। एन्ड त्यसपछि लाइक त्यस्तो केही इन्सिडेन्ट भएको पनि छैन। बट we can से कि slavery in terms of music industry totally सकिसक्यो। मेबी पहिला जस्तो लापरवाही नगरी केही एभिडेन्स नछाडी भित्रभित्र चलिरहेको होला, हु नोज।